खाद्य सुरक्षाका दृष्टिले धान नेपालको प्रमुख खाद्य बाली हो। नेपालको समग्र खाद्य बाली उत्पादनको 15% र कुल गृहस्थ उत्पादनको 5% धान बालीले ओगटेको छ। मुलुकको कुल कृषियोग्य भूभागमध्ये तराई, भित्री मधेस, खोच, पहाडी क्षेत्र र उच्च हिमाली भूभाग गरी करिब 14,73,474 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ। नेपालमा हाल धानको कुल उत्पादन 56,21,710 मेट्रिक टन हुने गरेको छ भने कुल जनसङ्ख्याका आधारमा देशको आवश्यकता करिब 66,80,000 मेट्रिक टन रहेको छ। नेपालको भूगोल र हावापानी अनुसार फरक फरक क्षेत्र र हावापानीमा फरक फरक प्रजातिका धान लगाउने गरिएको छ। विशेष गरी तराई क्षेत्रको करिब 44% जमिनमा अझै पनि आकाशे पानीको भरमा खेती गरिँदै आएको छ भने विभिन्न समयमा हुने अनावृष्टि तथा अतिवृष्टिबाट समेत धान बालीमा असर पुग्ने गरेको छ।
पानीको जुन पहिले पहिले भनौँ न हामीहरूले थाहा पाउँदाखेरि पनि लामो 5-6 दिनसम्म झरी पर्ने अनि एउटा चाहिँ असारबाट सुरु भएर भदौ असोजसम्म जाने हुन्थ्यो, त्यो ट्रेन्ड थियो भने अहिले चाहिँ कुनै ठाउँमा चाहिँ धेरै पानी परिदिने, डुबान हुने, बाढी पहिरो हुने, कुनै ठाउँमा चाहिँ एकदम पानी नपरिदिने, सुक्खा हुने, त्यो किसिमको छ। र अहिले धानमा पनि त्यो चाहिँ प्रभाव परेको देखिन्छ ठाउँ ठाउँमा हेर्दाखेरि। र त्यही भएर पनि हामीले अघि मैले भने सुक्खा सहने, डुबान सहने त्यो खालको जातहरू हामीले विकास गरेका छौँ। र विशेष गरेर यो बहुगुणी चाहिँ दुइटै, किनभने डुबान हुने भनेको अघिल्लो सिजनतिर हो, अगाडितिर हो, र पछाडि चाहिँ पानी नपर्दा सुक्खा हुन्छ र त्यस्ता खालका सहने खालका जातहरू नै हामीले निकालेका छौँ।
नेपालमा धान बालीको औसत उत्पादकत्व सरदर 3.82 मेट्रिक टन प्रति हेक्टर रहेको छ। हावापानी र भूगोल अनुसारका उपयुक्त प्रजातिका बिउ बिजन, खेती प्रविधि, सिँचाइ, रोग तथा किरा नियन्त्रण र मल खादको सही व्यवस्थापनले मुख्य भूमिका निर्वाह गरेको हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै नेपाल कृषि अनुसन्धान परिषद नार्क राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथले लामो अनुसन्धान पश्चात तराई, मध्यतराई, बेसी तथा टारहरूका लागि सुक्खा, डुबान तथा दुवै सहन सक्ने र बढी उत्पादन दिने जातहरू र राष्ट्रिय बाली प्रजनन तथा अनुवांशिक अनुसन्धान केन्द्र खुमलटारले मध्य पहाड तथा उच्च पहाडी क्षेत्रका लागि मसिनो तथा चिसो सहन सक्ने गरी विभिन्न 87वटा धानका उन्नत जातहरूको उन्मोचन तथा सिफारिस गरेका छन्। यसका साथै जलवायु परिवर्तनका कारण तापमानमा हुने अस्वाभाविक घटबढ सहन सक्ने विभिन्न प्रकारका धानमा समेत परिषदले अनुसन्धान गरिरहेको छ।
हामीले पुरै राष्ट्रिय स्तरमै धान सम्बन्धीको समस्याको पहिचान गर्ने र ती समस्यालाई एड्रेस गर्नलाई अब विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा उन्नत धान प्रविधिको विकास गर्ने। उन्नत धान भन्नाले बढी उत्पादन दिने, रोग किरा सहन सक्ने या रोग किरा अवरोधक जातको विकास गर्ने र विकास गरेर मात्र भएन, अब यसको लागि स्रोत बिउ उत्पादन गर्ने। र हाम्रो चाहिँ यहाँ हामीले जस्तै नाभिक बिउ उत्पादन गर्छौँ धानको, त्यसपछि प्रजनन बिउ उत्पादन गर्छौँ र मूल बिउ उत्पादन गर्छौँ। र हाम्रो जुन देशको माग छ 67,000 मेट्रिक टन हामीलाई उन्नत बिउ चाहिन्छ धान खेती गर्नलाई, त्यसको आपूर्तिमा सहयोग गर्ने।
यो खास गरी नयाँ जातको विकास भनेको दुई किसिमबाट गरिन्छ। एउटा त विदेशमा ब्रिडिङ गरेर विभिन्न ठाउँबाट सङ्कलन गरेर ल्याएर यहाँ चाहिँ परीक्षण गरेर राम्रो पाएको जातहरूलाई चाहिँ सिफारिस गर्ने काम हुन्छ। अर्को चाहिँ यहीँ नै विभिन्न माउ बोटहरू बिच क्रसिङ गरेर त्यसको चाहिँ विभिन्न चरण गरेर करिब 12 देखि 14 वर्षमा नयाँ जातको विकास हुन्छ। हामीले विकास गरेको जातहरूमध्ये केही जातहरू चाहिँ सुक्खा सहन सक्ने, जस्तो कि सुक्खा सिरिजको सुक्खा 1 देखि 6 सम्म छन् होइन, तिनीहरूमा चाहिँ सुक्खा सहन सक्ने गुण हुन्छ। अनि केही जातहरूमा चाहिँ डुबान सहन सक्ने, बिरुवालाई 12-14 दिनसम्म पानी मुनि पर्दाखेरि पनि पछि पानी बगेर गएपछि त्यो धान चाहिँ त्यसैबाट पलाएर फल्ने खालको जातहरू छन् केही होइन। अनि केही चाहिँ नयाँ जातहरूको विकास गर्दाखेरि त्यो मरुवा डडुवा रोगहरू नलाग्ने जिनहरू अरू जातबाट चाहिँ हाम्रो रैथाने जातहरूमा सारेर चाहिँ त्यसलाई चाहिँ बढी फल्ने, रोग नलाग्ने, किरा कम लाग्ने, डुबान सहने, खडेरी सहने अथवा पाखोबारीमा खेती गरिने धान विकास गर्छौँ हामीले।
नार्कले विकास गरेका धानका मुख्य जातहरूमा तराई र भित्री मधेसका लागि चैते सिजनमा चैते धान 5, हर्दिनाथ 1 र 3 प्रचलित छन् भने तराई क्षेत्रको बर्खे सिजनका लागि बहुगुणी धान 1 र 2, रामधान, सावा मुसुली सब 1 र सावित्री लोकप्रिय रहेका छन्। यसैगरी सुक्खा क्षेत्रका लागि सुक्खा धान 1, 2, 3, 4, 5 र 6 तथा डुबान क्षेत्रका लागि सावा मुसुली सब 1, स्वर्णा सब 1 र सुक्खा सहन सक्ने सुक्खा धान 6 सिफारिस गरेका छन्। यस्तै सुक्खा र डुबान दुवै सहन सक्ने जातहरूमा बहुगुणी धान 1 र 2 सिफारिस भएका छन्। मध्य पहाडी सिंचित क्षेत्रका लागि खुमल 4, 8, 10 र 11 लगायतका जातहरू सिफारिस भएका छन् भने उच्च पहाडी क्षेत्रका लागि लेकाली धान 1 र 3, चन्दननाथ 1 र 3 बढी प्रचलित छन्। यसबाहेक नार्कले हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 गरी दुई हाइब्रिड जातका धान बालीको समेत विकास गरेको छ भने अन्य जातको विकासका लागि अनुसन्धान गरिरहेको छ।
किसानको जग्गाहरू त एकनासको हुँदैन, कसैको डुबान हुने होला, कसैको सुक्खा खालको जग्गाहरू होला। त्यही भएर सुक्खा सहने खालको जातहरू सुक्खा जग्गामा लगाउने, डुबान सहने जातहरू डुबान हुने क्षेत्रहरूमा लगाउने। त्यस पछाडि उत्पादकत्व पनि हाम्रो चाहिँ स्थानीय जातहरूको तुलनामा चाहिँ यसको बढी हुने भएको भएर हामीहरूले अहिले चाहिँ अब इन्डिया, चाइना ठुल्ठुलो देशको बिचमा बसेका छौँ हामी, उत्पादन लागतलाई पनि हेर्नुपर्ने हुन्छ र त्यसको लागि पनि हामीले चाहिँ उत्पादन बढाउनु पर्ने हुन्छ। त्यही भएर नार्कले विकास गरेका जातहरू चाहिँ रोग किरा सहन सक्ने र उत्पादन पनि बढी दिने खालका छन्।
नार्कले लामो अनुसन्धानबाट विकास गरेका धानका यी जातहरूले बढी उत्पादन दिने, सिँचाइ सुविधा भएका वा नभएका स्थानमा समेत लगाउन मिल्ने, डुबान सहन सक्ने, बोट नढल्ने, सुक्खा, बाढी तथा चिसो सहन सक्ने भएकाले किसानमाझ लोकप्रिय मात्रै छैनन्, विगतको तुलनामा धानको उत्पादनमा समेत उल्लेखनीय वृद्धि भएको छ।
हामीले धेरै उपलब्धि हासिल पनि गरेछौँ र धेरै कुरो अहिले गर्न पनि बाँकी छ। र यो स्थापना कालदेखि हालसम्म हामीले धानका जातहरू सिफारिस गरेछौँ। हामीले अहिले मेजर हाम्रो 60% हाम्रो ब्रिडिङ एफोर्ट, जातीय विकास गर्ने एफोर्ट हाम्रो मसिनो र बासना धानको विकासमा हामीले चाहिँ लगाएका छौँ।
धान खेती गर्ने तरिका। धानलाई दुई प्रकारले खेती गर्न सकिन्छ। बेर्ना उमार्नका लागि ब्याड नबनाई सिधै छरेर गरिने खेती अर्थात् छरुवा धान खेती र हिले ब्याडमा बेर्ना सारेर गरिने हिले खेती। सिँचाइको पर्याप्त सुविधा नभएका स्थानमा छरुवा धान लगाउन सकिन्छ। यसैगरी धान छर्दा जमिनलाई कम्तीमा दुई पटक जोतेर डल्ला फुटाई माटो मसिनो पारेर धान छर्नुपर्छ। धान छरेको 2 देखि 3 दिनसम्म प्री इमर्जेन्स झार नियन्त्रण गर्नका लागि प्रति 1 लिटर पानीमा 2 ml पेन्डिमेथालिन विषादी छर्किएर झार उम्रिनै नदिने वा छरेको 3 दिनभित्र एकपटक र 60 दिनपछि अर्को एकपटक गोडमेल गरेर झारपात नियन्त्रण गर्नुपर्छ।
छरुवा धानको झारको व्यवस्थापन हामीले बेलामा गर्न सक्नुपर्छ र छरुवा धान गर्नुभन्दा अगाडि चाहिँ हामीले जग्गा एकदम राम्रोसँग सम्याउनुपर्छ ताकि पानी एकनासले लागोस्, किनभने उतार चढाव अलिक बढी कम भयो भने काहीँ डुबिदिन्छ र काहीँ चाहिँ पानी नै पुग्दैन, त्यसले गर्दा झार व्यवस्थापनमा गाह्रो हुन्छ होइन। त्यसको लागि हामीले जग्गा राम्रोसँग चाहिँ सम्याउनु पर्यो। अहिले चाहिँ ल्यान्ड लेबरर भन्ने चाहिँ हामीसँग मेसिनहरू पनि आइसकेका छन्, तिनीहरूले पनि गर्न सक्छौँ हामीले। र छरुवा धान चाहिँ गर्दाखेरि एउटा अब जस्तो बिउ राख्ने झमेलादेखि त्यो बिउ काट्ने, फेरि रोपिरहने ती समस्याहरूबाट चाहिँ मुक्ति पाइन्छ र त्यसको चाहिँ उत्पादन लागत पनि कम हुन्छ।
छरुवा धान खेती गर्दा प्रति एक रोपनीमा 5 डोको प्राङ्गारिक मलका साथै 4.5 केजी डिएपी र 2.5 केजी युरिया मल प्रयोग गर्नु उपयुक्त हुन्छ। यसैगरी सिँचाइको सुविधा भएका स्थानमा हिले ब्याड वा धुले ब्याडमा बेर्ना उमारेर धान खेती गरिन्छ। धान रोपाइका लागि नेपालमा मुख्यतः यही प्रणाली प्रचलनमा छ। यसरी ब्याडमा तयार गरिएको बेर्ना 20 देखि 25 दिनको भएपछि रोपाइका लागि उपयुक्त हुन्छ। धानको हिले रोपाई गर्नुभन्दा करिब 2 हप्ता अघि नै जमिनको तयारी सुरु गर्नुपर्छ। सुरुमा बाँझो जमिनलाई जोतेर केही दिन छोडिदिनुपर्छ। माटोले सोच्न सक्ने जति पानी लगाएर माटो भिजाउनुपर्छ। माटो राम्ररी भिजिसकेपछि हिल्याउने, दाँदे लगाउने र जमिन सम्म पारेर बेर्ना सार्नुपर्छ। विभिन्न वातावरणीय प्रभाव अनुसार फरक फरक स्थानमा धान रोपाइँको समय र जात समेत फरक फरक हुन्छ।
चैते धानका लागि तराई र मध्यपहाडी खोँचहरूमा चैत महिनाको पहिलो 2 हप्ताभित्र धान रोपाइँ गर्न सकिन्छ भने बर्खे धानका लागि हिमाली भेगमा वैशाख अन्त्यदेखि जेठ 15 सम्म, पहाडी क्षेत्र र उपत्यकामा जेठ 15 देखि असार महिनाभरि र तराईमा असार 15 देखि साउन 15 सम्म रोपाइँ गर्नु उपयुक्त हुन्छ। नार्कले सिफारिस गरेको भूगोल र हावापानी अनुसारका बिउ लगाउने र उपयुक्त सिजनमा रोपाइँ गर्ने हो भने निश्चित रूपमा उत्पादनमा उल्लेखनीय वृद्धि हुन्छ। धान रोप्ने बेलामा, धानले गाँज हाल्ने बेलामा र धान पोटाउने बेलामा सिफारिस गरे अनुसारको मल खादको प्रयोग गर्नुपर्छ।
सुरुमा हामी खनजोत गर्ने बेलामा चाहिँ हामी घरमै बनाइएका कम्पोस्ट मलदेखि लिएर बाहिर पाउने बायो फर्टिलाइजर्सहरू चाहिँ हामी राख्न सक्छौँ। त्यही क्रममा चाहिँ जब हामी खनजोत गर्छौँ त्यही बेलामा चाहिँ हामीले डिएपी र पोटास मल पनि हाल्न सक्छौँ। त्यसपछिको केस भनेको धान जब वृद्धि हुँदै जान्छ, धान वृद्धि हुँदै गइसकेपछि जब चाहिँ त्यसले गाँच छोड्ने बेला हुन्छ, गाँच छोड्ने बेलामा चाहिँ एकचोटि युरिया मल, त्यसपछि अर्को भनेको चाहिँ गुबो आउने बेला भनिन्छ, गुबो आउने बेलामा चाहिँ युरिया मल दिने गर्छौँ। लगभग 6 देखि 6.5 केजी चाहिँ हामी प्रति कट्ठा चाहिँ हामी युरिया मल हाल्छौँ, 3.5 केजी चाहिँ डिएपी मल हाल्छौँ र 1.7 केजी चाहिँ हामी पोटास मल हाल्छौँ।
बर्खे धान रोपेको 15 दिनपछि एकपटक र 60 दिनपछि अर्को पटक गोडमेल गरेर झार नियन्त्रण गर्नुपर्छ। रोपाइँ गरेको एक हप्तादेखि कटाई गर्नुभन्दा 15 दिन अघिसम्म करिब 5 सेन्टिमिटर पानी जमाएर सिँचाइ गर्नुपर्छ। कटाईको समयभन्दा 15 दिन अघि भने पानी पूर्ण रूपमा निकास गर्नुपर्छ, तर सधैँ पानी जम्ने स्थानमा भने नार्कले सिफारिस गरे अनुसारको डुबान सहन सक्ने जातका धानहरू लगाउनुपर्छ। धानबालीमा समय समयमा विभिन्न प्रकारका रोग तथा किराहरू लाग्न सक्छन्। मुख्य गरी विषाणुजन्य रोग, सङ्काणुजन्य रोग, ढुसीजन्य रोग, बिरुवाको जुकाबाट हुने रोग जस्ता रोगहरूले धानबालीलाई क्षति पुर्याउन सक्छ। यस प्रकारका रोगहरूको नियन्त्रणका लागि रोगको पहिचान गरेर सिफारिस गरिए अनुसारका विषादीको उपयुक्त मात्रा प्रयोग गरेर धानबालीमा लाग्ने रोगहरू नियन्त्रण तथा व्यवस्थापन गर्नुपर्छ।
विशेष गरी मरुवा रोग जसले चाहिँ ब्लास्ट डिजिज भन्छ, त्यसै गरी ब्याक्टेरियाबाट लाग्ने ब्याक्टेरियल लिफ ब्लाइट यानि कि पात डडुवा रोग, ब्याक्टेरियल पात डडुवा रोग, त्यसै गरी शीत यानि कि लिफ शीतमा फेदमा लाग्ने डडुवा रोग शीत ब्लाइट भन्छ त्यसलाई। त्यसै गरी हाम्रो फल्स स्मट त्यसलाई चाहिँ कालो पोके रोग भन्छ। विशेष गरी यी चारवटा चाहिँ मुख्य रोगहरू हुन्। मरुवा रोग विशेष गरी लाग्नुको कारण चाहिँ तपाईँको जहाँ चाहिँ जमिनहरू सुक्खाग्रस्त हुन्छ, जहाँ चाहिँ पानीको सुविधा हुँदैन त्यस्तो स्थानहरूमा चाहिँ जहाँ चाहिँ जमिन उच्च हुन्छ त्यस्तो स्थानमा चाहिँ प्राय बर्खा सिजनमा जहाँ चाहिँ पानी पर्दैन, जहाँ चाहिँ जमिन उच्च हुन्छ त्यस्तो ठाउँमा चाहिँ विशेष गरी यो मरुवा रोग लाग्ने गर्दछ। त्यसै गरी ब्याक्टेरियल लिफ ब्लाइट भनेको चाहिँ तपाईँको जहाँ चाहिँ पानी धेरै समयसम्म खेतमा जमिरहन्छ, त्यसै गरी समय समयमा हामीले त्यसलाई चाहिँ अब ड्रेन आउट गर्दैनौँ होइन, त्यस्तो अवस्थामा चाहिँ यो ब्याक्टेरियल लिफ ब्लाइट भन्ने डिजिज रोग लाग्ने गर्दछ। त्यसै गरी सित ब्लाइट पनि हाम्रो विशेष गरी बढी सिँचाइ पानीको सुविधा भएको, तर त्यसलाई चाहिँ हामीले बेला बेलामा पानी कटान नगर्ने होइन, ड्रेन आउट नगर्ने गरेको अवस्थामा चाहिँ विशेष गरी यो सित ब्लाइट रोग भन्ने पनि लाग्ने गर्छ धानमा। त्यसै गरी यो फल्स स्मट चाहिँ तपाईँको विशेष गरी सिड बर्न डिजिज हो, धानको बिउबाट लाग्ने रोग हो।
धान पाकिसकेपछि यसको कटानी पनि उपयुक्त समयमै गर्नुपर्छ। चैते तथा मध्यम अवधिको धान फूल फुलेको 25 देखि 30 दिनपछि र बर्खे धान फूल फुलेको 35 देखि 40 दिनपछि कटानी गर्नुपर्छ। यसरी उपयुक्त समयमा कटानी गर्दा धानका दानाहरू पोटिला हुने, राम्ररी पाक्ने तथा खेतमा झरेर हुने क्षतिबाट जोगाउन सकिन्छ। धान कटानी गरिसकेपछि यसलाई तुरुन्तै दाउनी गर्नुपर्छ। यदि तुरुन्तै दाउनी गर्न सकिएन भने 1 देखि 2 दिनसम्म सुकाएर सुक्खा र पारिलो स्थानमा मिलाएर कुन्यु बनाएर राख्नुपर्छ। धानको दाउनी गरिसकेपछि कम्तीमा 4-5 घाम सुकाउनुपर्छ। धानलाई राम्ररी सुकाइसकेपछि यसको भण्डारण गरेर आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। धानबालीको उत्पादन र उत्पादकत्व वृद्धिका लागि उन्नत कृषि प्रविधिको खोज, अध्ययन तथा अनुसन्धानले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यही कुरालाई ध्यानमा राखेर धानबालीको समग्र विकासका लागि उन्नत प्रविधिको खोज, अनुसन्धान र विकास गरी वातावरण अनुकूलित नयाँ प्रविधिको खोज र अनुसन्धानमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथ र राष्ट्रिय बाली प्रजनन तथा अनुवांशिक अनुसन्धान केन्द्र खुमलटारले निरन्तर काम गरिरहेका छन् र यी कृषि प्रविधिहरूले धानको समग्र उत्पादकत्व वृद्धिमा उल्लेखनीय योगदान दिँदै आएका छन्।